सबलाई चाहेको छ परिवर्तन, सबलाई चाहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। अब घर घरबाट घन्टी बज्छ, टोल टोलबाट घन्टी बज्छ, हरेक नेपालको कोना कोनाबाट घन्टी बज्छ साथीहरू। त्यस कारणले गर्दाखेरि झापा 5बाट बालेन शाहलाई चाहिँ भोट दिएर चाहिँ सकेभन्दा धेरैभन्दा धेरै भोट दिएर चाहिँ प्रधानमन्त्रीको चाहिँ दावेदार जिताइदिनु होला अनुरोध गर्छु। झापावासीलाई नि अरू जहाँ जहाँबाट नि घन्टी उठेको सबैजनाले जिताइदिनु होला र बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु होला भनेर अनुरोध गर्छु, किन बालेन शाहले मात्रै परिवर्तन गर्छ है। र एकैछिन यो भाइको भिडियो हेर्नु है त, के भनेको छ, एकदमै खतरा भनेको छ क्या भाइले, एकदमै राम्रो लाग्यो क्या मलाई त राम्रो लाग्यो, तपाईँलाई लागेको लागेन कमेन्ट म्यासेज गर्नु होला। र अब आउने चुनाव एक हप्ता बाँकी छ, तपाईँले कसलाई भोट हाल्ने कमेन्ट म्यासेज गर्नु होला। र जो जसले चाहिँ भनौँ न रविलाई, बालेन शाहलाई त मन पराउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउँछ, जय घन्टी भनेर कमेन्ट म्यासेज गर्नु होला। भिडियो कहाँबाट हेरिरहनु भएको छ जति।
भने भत्ताको जरुरत छैन भन्ने त्यो दिमागमा राखेर
होइन, केपी शर्मा ओलीले त जेनजीहरूलाई 10 GB data free sanitary pad दिन्छु भन्नुभएको छ।
एउटा कुरा भनौँ, म केपी ओली त्यो पैसा चोरेर लुकाएको सेरे प्रचण्डे 62-63को आन्दोलनपछि 64मा त्यत्रो देश चलाउने नेतृत्व पाएको यो तिनवटा नेताहरूको नामै नभन्नु, बरु मेरो छोराहरूको नाम लिँदा सही हुन्छ।
उहाँको एजेन्डा चुनावी। तपाईँ 10 जिबी डाटा चाहिन्न तपाईँलाई? ग्यास चाहिन्न घर घरमा?
सुन्नुहोस् न, ग्यास त दिइसक्यो त, पानी जहाजमा कस्तो उडाइसक्यो, यहाँ कुदाइसक्यो, देख्नु भएन?
केले पकाएर खाने?
यहाँ महिलाहरूलाई यहाँ एक एक घरबाट बलात्कार गर्ने बनायो तपाईँको। एक एक महिलाहरूलाई अहिले रोजगारी नपाएर एक एक घरबाट एउटा दुई नम्बरी धन्दा गराउने यही सरकारहरूले गरे होइन?
फ्रीमा दिने रे, त्यो प्याड देख्नु भएन, फ्रीमा दिन्छु भनेर घोषणा गर्नु भएन।
त्यो मलाई थाहा। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले क्वेसन गर्दै गर्दा म एउटा कुरा भने है त, मलाई तपाईँले जिताइदिनुहोस्, म तपाईँलाई आइफोन फ्रीमा दिन्छु भन्न मिल्यो? म तपाईँलाई जिताइदिएँ, तपाईँले मलाई जिताइदिनुहोस्, म तपाईँलाई यहाँ 10 कट्ठा 10 कट्ठा जग्गा दिन्छु भन्न त सक्छु त, गर्न सक्न परेन। त्यही कारणले गर्दा जनताहरूले त 10 चोटि जिताए त बाबा, पाएको खै त? यहाँ मान्छे मऱ्यो भने मलामी छैनन् घरमा, गाउँघरमा तपाईँको एउटा भोट हाल्ने बेला एउटा तपाईँको भोटर मान्छेहरू छैन।
त्यो त बाध्यताले तपाईँ जानुभयो होइन रे नि त। केपी ओलीले भनेनन् भने के रहरले तपाईँ जानुभयो भने के?
त्यो केपी ओलीको त त्यो मान्छे होइन के, त्यसले छोरछोरी जन्माएको भए पो थाहा पाउँथ्यो। त्यो हिजडाको कुरा नगर्नु न यार, मान्छेको कुरा, हामी जस्तो मर्दको कुरा हेर्नु के, हिजडाको कुरा नगर्नु न। त्यसलाई त इन्डियाको हिजडामा संयुक्त गर्नुपर्ने मान्छे हो। तपाईँ के कुरा गर्नुहुन्छ? सेरे तोत्ला वालालाई राजाको बेला करेन्ट लगाएको थियो नि, त्यसलाई कहाँ करेन्ट लगाउनु पर्थ्यो मलाई थाहा थियो। 23 र 24 गते भेटिएनन् कुनै नेताहरू, यो कुरा चाहिँ हेक्का रहोस्।
त्यो होइन, त्यो चाहिँ तपाईँले गलत गर्नुभएको है। शेरबहादुर देउवामाथि दम्पतिमाथि तपाईँले आक्रमण गर्नुभयो।
तपाईँ चुत्या प्रश्न नगर्नु न फेरि। त्यसलाई त मान्छेले बचाइदिएका हुन्, छोडिदिएका हुन्, मन कमलो भएको भएर। यदि तपाईँको युनाइटेड स्टेट्स अफ अमेरिकादेखि लिएर तपाईँका विभिन्न बेलायतदेखि लिएर अस्ट्रेलिया विभिन्न राष्ट्रमा यदि डेभलप राष्ट्रमा हुन्थ्यो भने मा कसम खाएर भन्छु, मेरो आमाको, मरेको आमाको कसम खाएर भन्छु।